मैले चाहिँ यति टिप्यो, सबैभन्दा धेरै मैले टिप्यो।
बहिनीले चाहिँ धेरै नै टिपेको कि अरे। अनि ए यहाँ चाहिँ मृग पनि छ होइन।
जाँदा पनि सुतिरहनु भएको थियो, अहिले आउँदा पनि सुतिरहे।
अब
काहीँ त साफ त गएको छैन नि गाइजहरू।
मिठो छ, मिठो छ। यो चाहिँ 50 रुपियाँको चटपट है। अब कस्तो रहेछ, मिठो छ? हेलो साथीहरू, welcome to my new blog. आज हामी यसो घरमा लास्टै गर्मी भएर होइन, हाउडा भएर हामी चाहिँ यता जङ्गलतिर घुम्न आएको छ। अब यसो जङ्गल पनि घुमाउँ अनि यसो तरकारी सरकारी पनि खोजौँ भनेर हामी चाहिँ जङ्गलतिर आएको छौँ। अहिले चाहिँ हामी बाटोमा छौँ, जङ्गल यतातिर छ पुरै। यो जङ्गल घुम्ने हो आज चाहिँ। अब के तरकारी पाउँछ हेर्छु अनि तपाईँहरू पनि यसो हेर्नु होला के के हामीले पाउँछौँ यसो हेरेर अनि तपाईँहरूलाई पनि देखाउँछु के के पाउँदो रहेछ यो जङ्गलतिर। यसो च्याउ स्याउ अब अरू के के यसो हेर्छौँ हामी। अब धेरै समयपछि हामी चाहिँ यो जङ्गल चार्न जाँदैछु क्या अरे पुरै होइन। यो जङ्गलमा अब पाउँछै पाउँदैन हेर्छु पहिला। अब पहिले पहिले त पाउँथ्यो क्या अरे, आजभोलि चाहिँ थाहा छैन। अब मान्छेहरूले त अलिअलि ल्याएको देखाएको थियो। अब हामी पनि त्यही कारणले यसो यतिर हेर्न जाऊँ। हामी को को आएको छ भने मेरो बुढी आएको छ, ऊ त्यहाँ बहिनी आएको छ, हामी तिनजना आएको छ क्या अरे। अब हेर्दै जाऊँ, जङ्गलमा सर्च गरौँ के के पाउँदो रहेछ। अहिलेको लागि भिडियो यति नै, टाटा बाई बाई। ल गाइजहरू, हामी चाहिँ अब जङ्गल छिरिसक्यो होइन, उकालो लागिरहेको छ। अब यो माथि डाँडामा पुग्ने हो, अनि त्यसपछि त्यो
अनि फेर यो झोलामा चाहिँ के के छ भन्दाखेरि खाने पानी छ, अनि कुट्टो छ, अनि प्लास्टिकहरू छ है त गाइस।
च्याउहरू हेर्नुपर्छ।
आउनु माथि माथि अझै हेर्दै जाउँ।
अब हामी चाहिँ पुरै उकालो चढ्न थालेको। अब हेर्दै जाऊँ के के पाउँदो रहेछ होइन। ल है, ल हामी चाहिँ अब हिँड्दा छ क्या अरे जङ्गल बिचमा। हाम्रो पानी अब चाहिने सामानहरू त्यो सानो बोराको झोलामा छ। अब हामी खासमा च्याउ खोज्न आएको, अब पाउँछै पाउँदैन हेरौँ है। अब यतिर पहिले पहिले चाहिँ अलिअलि पाउँथ्यो, आजभोलि चाहिँ थाहा छैन पाउँछै पाउँदैन, हेरौँ पायो भने तपाईँहरूलाई पनि देखाउँछु। हामी चाहिँ यस्तो जङ्गलतिर हिँड्न छ, पुरै उकालो छ, यस्तो जङ्गलतिर हिँड्न छु। हामी चाहिँ खासमा यो धमेरो च्याउ खोज्न आएको क्या अरे। अब यहाँ त पाइएन होइन, छैन रहेछ, नयाँ भएर होला। अब अरू अरू पनि हेरौँ है गाइज। पुरै जङ्गलमा हिँड्न छ हामी चाहिँ। ल गाइज, हामी यो पुरै जङ्गल घुम्यौँ होइन। अब जङ्गल घुम्दाखेरि च्याउ चाहिँ पाएन। अब च्याउ नपाएपछि हामी चाहिँ अब साग टिप्दैछु। ए बहिनीहरू यहाँ छ, बहिनी मेरो बुढी ऊ त्यहाँ पनि ऊ त्यो पछाडि, तिम्रो पछाडि। हामी चाहिँ साग टिप्दैछ। यो चाहिँ के साग भनेपछि यो चाहिँ यो यस्तो ढापतिर पाउँछ, मोरङ्गे साग भन्छ यसलाई चाहिँ। ए ऊ बहिनीले देखाइरहेको छ, देखाउ त बहिनी। यो चाहिँ मोरङ्गे साग हो।
यसको बोर्डमा काँडा नि।
अब यसको बोटहरू चाहिँ यस्तो हुन्छ, ठुल्ठुलो बोटहरू चाहिँ यस्तो काँडा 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 हुन्छ, पात यस्तो हुन्छ ठुल्ठुलो, अझै योभन्दा ठुल्ठुलो यहाँ छ, यस्तो यस्तो हुन्छ ठुलो पातहरू चाहिँ होइन। अब यही साग टिपेर लाने। अब च्याउ त पाएन हामीले होइन, पुरै जङ्गल खोज्यो, च्याउ त पाउँदै पाएन। अब च्याउ नपाएपछि होइन, अब केही न केही त तरकारी त लानु पर्यो खोज्न आएपछि। त्यही कारणले हामी चाहिँ अब यस्तो हिलोमा हुन्छ यो चाहिँ फेरि, अनि यस्तो हिलोमा हामी खोज्दैछु तरकारी। यस्तो यस्तो हो, यही हो होइन। यो तपाईँहरू खान्छै खाँदैन यसो भन्नु होला। हामी चाहिँ यही तरकारी अब लगेर बनाएर खान्छौँ। अब च्याउ त पाएन, अब च्याउ नपाएपछि होइन साग भए पनि लिएर जानु पर्यो होइन गाइज। ल गाइज, अब कति पाउँदो रहेछ यो साग हेर्छु, अनि त्यसपछि तपाईँहरूलाई पनि राम्रोसँग देखाउँछु हामी। अहिले चाहिँ हामी साग टिप्नतिर लाग्यो है गाइजहरू। पुरै पसिनै पसिना भएर है हामी चाहिँ यो पुरै जङ्गल घुमेर आयो। आएर हामी चाहिँ अब यतातिर च्याउ त अब त्यस्तै भइहाल्यो, पाएन होइन। अब हामी यतातिर पुरै तरकारी खोजिरहेको छ, अब साग खोजिरहेको छ, साग। अब
कतै
ओ बहिनीले चाहिँ यति धेरै टिप्सियो अहिले चाहिँ कति कति छिटो।
यस्तो हुन्छ, यस्तो यस्तो।
अब म पनि खोजिरहेको छु क्या अरे। ए यतिर रहेछ। ए गाइजहरू यस्तो हो होइन, यस्तो हो गाइजहरू। यो चाहिँ बबाल मिठो हुन्छ, अझ मासुसँग मिसाउनु पर्छ, यस्तो दामी हुन्छ यो है। मासुसँग मिसाएर खाँदा चाहिँ झन् बबाल हुन्छ यो साग चाहिँ होइन। त्यही कारणले हामी चाहिँ यसलाई आज मस्त भुटेर खाने हो है त गाइजहरू। अब कति भेट्छौ तपाईँहरूलाई पछि देखाउँछु, अहिलेको लागि म साग टिप्छु। टाटा बाई बाई। अनि यहाँ पनि यहाँ पनि नभए सेटिङ हाल्नु भिडियो छ त। गाइजहरू यस्तो झाडीतिर पाउँछ यो साग चाहिँ होइन, यस्तो अब धापतिर पाउँछ कि यो साग चाहिँ पुरै। अब तपाईँहरूतिर पाउँछ पाउँदैन। बहिनीले चाहिँ कत्रो कत्रो टिपेर ल्याएको, अब सबै टिपेर सक्यो क्या अरे। हामी चाहिँ अब फर्किन लाग्यो। अब
फाइनली मैले चाहिँ यति टिप्यो, सबैभन्दा धेरै मैले टिप्यो।
बहिनीले चाहिँ धेरै नै टिपेको क्या अरे। अनि एक मुठा बनाएर कति हुँदो रहेछ तपाईँहरूलाई देखाउँछु। अहिले हामी चाहिँ पुरै झाडीतिर यसरी हिँड्न छौँ पुरै आमा यस्तो झाडीमा अब होइन के गर्नु, गाह्रो छ नि होइन। अब तरकारी किनौँ भने सक्दैन, लास्टै महँगो छ अहिले गर्मीको सिजनमा त तरकारी लास्टै महँगो छ होइन। त्यही कारणले यसो जङ्गलतिर आयो अब तरकारी खोज्नलाई होइन। अब जे जे पाइयो त्यही त्यही खाने हो होइन। अब फेरि जे जे पायो त्यही त्यही खाने भन्दा पनि अब नपाउने चिज त खाँदैन कि होइन। अब त्यो नखाने चिज त खाँदैन कि, खाने चिजै खान्छ। त्यही पनि अब तपाईँहरूले खान्छ कि खाँदैन अब यसो कमेन्टमा भनिदिनु होला। ल अब एक कति भएछ, एक खटाएर त
दुईजनाको यति नै हो,
एक मुठा भएछ।
तिनजनाको यति भए एक साग पुगिहाल्यो नि त।
ल यो झोलामा हाल नि। ल हामीले चाहिँ
फोटो खिच्नु न यो त।
एक छाक टिप्यो, अनि अब एक छाक टिप्यो। अनि त्यसपछि अब हामी चाहिँ जान लाग्यो। अब यति नै हो होइन। अब घर पुगेपछि यसलाई केलाएर उ गरेर पकाउनु पर्छ। अहिलेको लागि भिडियो यति नै।
अनि हाम्रो चाहिँ यहाँ यति धेरै पसिना पसिना भएको छ, मुख धोएको जस्तो होइन गाइस। अनि हामी चाहिँ अब घरतिर फर्क्यौँ।
आमा तातो मिलाएको त अब यति छेउडा पछाडि
अनि अहिले उहाँतिर के अरे बस्छौँ हामी एकछिन शीतल तापेर होइन।
दाइ त्यो
अनि शीतल हावा खाएर पसिना चाहिँ यहाँ मुख धोएको शरीर भइरहेछ शरीरभरि होइन।
पछाडि चाहिँ हिलो चाहिँ ढाँटभरि छ।
अनि यतातिर पनि छ। अनि पछाडि चाहिँ अब चप्पलले हिलो छ्याप्यो होला नि त। बाबा सी you guys.
ल हामी चाहिँ अब तरकारी सरकारी खोजेर फर्केको है। अब मेरो बुढी चाहिँ पुरै ढाँडभरि हिलो छ्यापेछ। अब किनकि अब यो साग हिलोतिर पाउँछ नि त, त्यही कारणले त्यो चप्पलले पुरै हिलोभरि ढाँडभरि हिलो छ्यापेछ। अब यस्तो
Wow, बेसार गाडी
झाडी बाटोतिर हामी हिँड्न सक्यो अरे।
मलाई त
पुरै यो चाहिँ पुरै बेसार है, बेसार, यो चाहिँ पुरै बेसार हो। अब बेसारको खेती गरेर रहेछ यहाँ चाहिँ पुरै। हामी चाहिँ पुरै बेसार घारीमा यस्तो साग बोकेर हिँड्न छु। अनि हाम्रो घर चाहिँ यहाँबाट लगभग
काट्नु न एकचोटि, यहाँ कटाएको छ।
ल हामी चाहिँ अब जङ्गलबाट निस्केको। अघि चाहिँ हामी यो जङ्गल छ नि, यो जङ्गल पुरै च्याउ खोजेर आएको। अब च्याउ त पाएन होइन, च्याउ नपाएपछि हामी चाहिँ अब त्यही साग टिपेर फर्केको हामी चाहिँ।
यो कर्कलो छोड्नुपर्छ कि के हो गाइस मान्छेको?
अनि त्यो मान्छेको कर्काल त चोर्नु हुँदैन, मान्छेको कर्काल चोर्यो भने मारिहाल्छ नि।
खाने चाहिँ होइन, यो लाने चाहिँ हो, खाने चाहिँ हो।
अनि हामी चाहिँ अब फर्केको। यसो यतिर खुर्सानी पनि फलिरहेको रहेछ, पुरै लटरम्मै पुरै फलिरहेको छ यार खुर्सानी त।
त्यस्तो नगर्नु न।
ल यसले चाहिँ खुर्सानी चोर्यो। अब मेरो बुढीले पुरै छुसा बच्चा पाउने भयो
के प्रेग्नेन्ट भएको छ र
होइन पछि नि अब।
खुर्सानी चोर्नु पर्छ अरे, बच्चा पनि खुर्सानी जस्तो तिखो तिखो आउँछ अरे क्या केटाहरू।
के अरे पेटमा हुने बेलामा
ल यो चाहिँ पुरै धान रोपेको छ यहाँ चाहिँ, पुरै खेत हो यो चाहिँ। अब हाम्रो चाहिँ होइन अरूको हो, अब कसको हो थाहा छैन। अनि हामी चाहिँ यो खेतबारीमा पुरै हिँड्दा छौँ, पुरै गोडिसियो रहेछ है धान त। अब खेतबारीमा पुरै हिँड्दा छौँ। अनि हामी चाहिँ ऊ त्यो गाडी हिँड्ने ठाउँमा पुग्नुपर्छ, ऊ त्यहाँ छ हाइवे, हाइवेमा पुग्नुपर्छ, त्यो गाडी हिँड्ने ठाउँमा पुग्नुपर्छ। त्यहाँबाट अनि हाम्रो घर गइन्छ है त गाइस। अब घरसम्म पुग्दा के कस्तो हुन्छ तपाईँहरू हेरेर बस्नु होला यसो। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, त्यही भन्न चाहन्छु। के भयो
नयाँ सब्सक्राइबरहरू हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला।
ल? अनि आज आमा गर्मीले धन्न मरेको जङ्गलमा, झन् त्यही माथि गर्मी है। अघि घरबाट निस्कि घरमा लास्टै गर्मी भएर झन् जङ्गलमा गएको, झन् जङ्गलमा त हप्प गर्मी भएर धन्दै मरेको।
सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला भन्नु पर्ने।
अनि
रोडमा हिँड्ने बेला
के के भन्नु
लास्टै गर्मी भएर अनि अहिले चाहिँ अलिअलि शीतल भएको जस्तो भइरहेको छ। अघि चाहिँ पसिनै पसिना भइरहेको थियो हामी। अनि ल अब घरसम्म पुग्दा के कस्तो हुन्छ तपाईँहरू हेर्दै रहनु होला। अहिलेको लागि यति नै। ल गाइज, हामी चाहिँ फाइनली रोडमा निस्क्यो होइन, हामी चाहिँ फाइनली रोडमा निस्क्यो। यता चाहिँ लसी ससीहरू बेच्दो रहेछ होइन। यहाँ चाहिँ अब पहिला चाहिँ मैले पनि ऊ त्यहाँ राखेको थिएँ एउटा पसल होइन, ऊ त्यहाँ राखेको थियो, मैले चाहिँ छोडेको होइन। म यहाँ छोडेर पसल छोडेर अनि म चाहिँ विदेशतिर गएको थिएँ होइन। अनि अहिले चाहिँ यता टन्नै पसलहरू रहेछ कि। अब पहिला मैले पनि यहीँ राखेको थिएँ पसल, उतातिर थियो पहिला अरू पसलहरू चाहिँ, हाम्रो चाहिँ यहाँ पिपल बोर्डनिर मेरो मात्र थियो होइन। अनि अहिले चाहिँ सबै यतातिर राखेको छ, पहिला यतातिर राख्न दिन्थेन, सबै लाइनै है। अनि यहाँ चाहिँ गार्डन छ कि, अब यहाँ चाहिँ चट्ट नगरपालिकाले गार्डन बनाएको छ होइन, बागहरू छ होइन। अब पुरै गार्डन चाहिँ मस्त बनाएको छ। अनि यता हात्ती पनि थियो, हात्ती उतातिर होला, अहिले हेरौँ ल। यो चाहिँ पुरै अब नगरपालिकाले बनाएको गार्डन हो होइन। अब यहाँ बस्ने ठाउँहरू छ। अब पहिला मैले पनि पसल उता तल राखेको थियो होइन। अनि त्यसपछि अब म विदेश जाने भयो, अनि मैले त्यही कारणले छोडिदिएको यहाँ चाहिँ। अनि अहिले त अरू अरूले टन्नै राखेको रहेछ पसलहरू चाहिँ। अब त्यतिखेर चाहिँ खासै धेरै थिएन, ऊ माथितिर मात्र थियो पसल। अहिले चाहिँ यहाँ तल पुरै तलतिर राखेको छ। यो तलतिर चाहिँ राख्नु दिन्थेन पहिला होइन। अनि अहिले चाहिँ यो तल पनि राख्नु दिँदो रहेछ, पुरै पसल राखेको छ अहिले चाहिँ।
हामीले राख्ने बेलामा त पुरै डाँड गर्थ्यो, डाँड
के गर्दो अरे हामीले राख्ने बेलामा?
रिसाएर खाउलाई जस्तो डाँड गरेर।
त्यस्तै गर्थ्यो कि हामीले राख्ने बेलामा चाहिँ पुरै डा गरेर सबैलाई है। अनि त्यही कारणले पनि मैले छोडेर म विदेश गएको होइन, नभए त जाने थिएन। पुरै डा गर्ने कि मान्छेहरूले, अब त्यही हो, त्यही भएर मैले पसल ससल छोडेँ। अब यहाँ गार्डनमा चाहिँ यो बुद्ध पनि छ, राम्रो बनाउनु भएको छ। गार्डन पनि राम्रो छ। यता बस्ने ठाउँ छ, त्यहाँ पनि बस्ने ठाउँ छ होइन। अनि यता पनि एउटा बस्ने ठाउँ छ। अनि यहाँ तल हात्ती छ, यो चाहिँ हात्ती हो होइन। यहाँ हात्ती छ, त्यो हेर्नु हात्ती बनाएको छ। अनि यहाँ साँच्चै ऊ पनि थियो, जनावर पनि थियो। हेरौँ ल। ल मेरो बहिनीले
अम्बा
चाहिँ यो
भन्न मिलेन। अन्त यो पहिला यो रोपेर पनि दुःख गरेको
आम्बा टिपेर ल्याएछ। अब आम्बा खान्छ हामी चाहिँ। अम्बाको बोटहरू पनि रहेछ, आँपको बोटहरू पनि छ, कहिले फल्ने हो थाहा छैन।
अमलाको उखुरिलो
अमला छ होइन, अमलाको बोटहरू। अम्बा चाहिँ जोस
राम्रोसँग छिपेको छैन।
काँचै छ, पाकेको छैन, त्यही पनि मिठै हुन्छ होइन। ए यहाँ चाहिँ मृग पनि छ होइन। अब पहिला यहाँ पुरै खरायो थियो, खरायो चाहिँ छैन रहेछ,
यहाँ मलाई चिन्छ पहिला।
मृग मात्र रहेछ।
जानु दाइ।
मेरो बुढीले चाहिँ पुरा मृगलाई पानी खुवाइरहेछ। तिर्खा लागेको छ बिचरालाई, पुरा पानी खाइरहेछ।
घाँस पनि के जस्तो घाँस ल्याएर कहिले कहिले घाँस ल्याइदिनु पर्छ नि।
त्यसको त सिङ यार यत्रो भइसकेछ।
यो गार्डन चाहिँ पहिला त सानो थियो, अहिले चाहिँ पुरै जङ्गल जस्तै भएछ गार्डन चाहिँ। पहिला चाहिँ यो यति ठुलो थिएन। अनि अर्को कुरा तपाईँहरूलाई थाहा छ थाहा छैन, यो चाहिँ सर्पगन्ध है। यो चाहिँ सर्पगन्धको गेडा हो। यो चाहिँ एकदम दबाई हुन्छ। के को दबाई हुन्छ भनेपछि यो चाहिँ तपाईँको मेन भनेको प्रेसरको दबाई हुन्छ। प्रेसर हाई हुनेहरूले यो खानुपर्छ। यो खायो भने यसले चाहिँ प्रेसर लो गराउँछ। मेन भनेको प्रेसरको दबाई हो यो सर्पगन्ध चाहिँ। यहाँ चाहिँ पुरै छ यो फलिरहेको, यो पुरै सर्पगन्ध हो। यो चाहिँ प्रेसरको दबाई हुन्छ। मलाई पनि अलिअलि प्रेसर छ, मैले पनि यो खान्छु, अलिक कम भइरहेछ मेरो चाहिँ, अहिले चाहिँ पुरै कम भएको छ होइन। तपाईँहरूतिर पनि छ भने तपाईँहरू पनि खानु होला होइन। यो गेडाभन्दा यसको जरा खानुपर्छ, यसको जरा, यो चाहिँ सर्पगन्धको बोट हो, यसको जरा खानुपर्छ। मेन भनेको यसको जरा हो।
त्यसको फुल पनि देखाइदिनु न त्यता।
अनि फुलहरू यस्तो हुन्छ, सानो सानो यस्तै गेडाहरू यस्तै फल्छ, फुल यस्तो हुन्छ। पात हेर्नु, पात यस्तो हुन्छ है। तपाईँहरूतिर हुन्छ कि हुँदैन कमेन्टमा भनिदिनु होला होइन। त्यही हो। बहिनी र बुढी चाहिँ चटपट खाने रे होइन। अब यही 50 रुपियाँ थियो गोजीमा, अब यही 50 रुपियाँको चटपट अर्डर गरेछ यहाँ पसलमा होइन। अब हामी चाहिँ
माथि बसौँ न।
पसिनै पसिना भएर चटपट खानको लागि यहाँ बसिरहेछ होइन। ल्याइदिन्छ माथि,
होइन उयो माथि भन्नु भन्नु न।
ल्याइदिन्छ ए भन न, तिमीहरू खाने हो, म त खाँदैन, म त खाँदैन, हेर तिमीहरू खाने हो होइन। अनि हामी चाहिँ यहाँ बस्ने हो।
हेटौडा सानाटार नजिक नजिक हेटौडाको नजिक नजिक हुनुहुन्छ भने यहाँ के अरे भिजिट गर्न आउन सक्नुहुन्छ तपाईँहरू पनि। यो डिपा डाँडामा अलि राम्रो छ, हावा खानलाई शीतल मजा आउँछ, आनन्द आउँछ।
दिपे टाढो होला, यसको नाम सुनेको छैन।
के हो यो?
यसको नाम के अरे?
हरियो पात हो कि के हो
के पार रे थाहा छैन।
टाढो।
ल
यहाँ त पुग्नु पऱ्यो नि त।
ल बहिनीको चटपट पनि आयो होइन। अब अघिदेखि बहिनी चटपट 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 भन्दा थियो, चटपट दिए म जङ्गल जाने हो तरकारी खोज्न, नदिए म नजाने हो भन्दै थिएँ होइन। मैले चाहिँ 50 रुपियाँ पैसा ल्याएको थिएँ, मैले ढाँटी ढाँटी ल्याएको छैन ल्याएको छैन भनेर ढाँटी ढाँटी अनि सबै जङ्गल घुमाएर अहिले फाइनली यहाँ आइपुगेर हामी चाहिँ बहिनीलाई चटपट खुवाइदियो, बहिनी र बुढीलाई। नभए त ए रिसाएर ए नजाने म त, चटपट नखाएसम्म नजाने म त भन्दै थियो।
खै त कस्तो गरेर म देखाइदिन्छु।
अनि
के अरे
चटपट बहिनीलाई के अब चटपट खुवायो भने जाने हो, नभए नजाने गर्दै थिएँ होइन। मैले त ढाँटिरहेको थिएँ कि पुरै पैसा छैन भनेर, अनि त्यही पनि ढाँटिरहेको थिएँ। अनि मैले 50 रुपियाँ बोकेर ल्याएको थियो, त्यही 50 रुपियाँको चटपट किनिदिएँ अनि खाँदैछ अहिले चाहिँ। म चाहिँ पुरै अम्बो खाइरहेको छु, किनकि म यस्तो चटपटहरू खाँदैन कि, त्यही कारणले म चाहिँ अम्बो खाँदैछु, यिनीहरू चाहिँ चटपट खाइरहेछ।
तपाईँलाई चाहिँ नुन चक्कु
मिठो छ, मिठो छ। यो चाहिँ 50 रुपियाँको चटपट है। अब यति हो 50 रुपियाँको चटपट। पहिला हामीले दिँदा त एक प्लेट यो भरि आउँथ्यो कि अरे, पहिला हामीले बेच्दाखेरि चाहिँ, अहिले चाहिँ थोरै दिँदो रहेछ। ल तिमीहरू चाहिँ चटपट खाऊ, म चाहिँ खाँदैन होइन। ल बहिनीहरूले अघि 50 रुपियाँको चटपट खायो, अहिले चाहिँ यो कतिको रे यो पानीपुरी चाहिँ?
40 रुपियाँको
40 रुपियाँ, 40 रुपियाँको पानीपुरी रे। ल वाप्पै खायो है। अब बहिनीको पालो।
40 रुपियाँको जम्मा 10वटा। के भन्नु कति भन्नु
कस्तो रहेछ? मिठो छ? मिठो छ अरे। अघि चटपट खायो 50 रुपियाँको, अहिले यो पानीपुरी 40 रुपियाँको खाइरहेछ।
गर्नुभएको
अब चाहिँ ह्याप्पी भयो नि।
पेटै अगायो टन्नै।
चटपटे 50 रुपियाँको, पानीपुरी 40को खाइहाल्यो, अनि पेट पनि आगायो अरे।
पानी पानी नै यति सकिसकेको छ त।
ल ल हामी चाहिँ अब मैले चाहिँ बहिनीलाई पानीपुरी चटपट, बहिनी र बुढीलाई पानीपुरी चटपट खुवायो होइन।
बनायो।
अनि त्यसपछि उनीहरू चाहिँ खुसी बनाएर उनीहरूलाई होइन, अब अघि चाहिँ रिसाइरहेको थियो दिँदैन होला भनेर मैले अनि खुवाइदियो खुसी भएर। अब हामी चाहिँ यहाँबाट जान लागेको यो पार्कबाट, अब हामी घर जान लागेको है। अब यही हो पसल चाहिँ, हामी पानीपुरी र चटपट खाएको पसल चाहिँ यता पनि छ, टन्नै पसलहरू छ। उता चाहिँ लस्सीहरू पाइन्छ है, त्यहाँ चाहिँ चिसो लस्सीहरू पाइन्छ। यता चाहिँ नास्ताहरू गर्ने हो।
ए के केटा मलाई केटा किल्ला बिया किल्लाला किल्ला किल्ला पने
कहाँको बिहा? ए त्यहाँ अलिअलि छोडेको छ, किन टिप्ने हो? टिप्ने भए होइन, त्यहाँ छोड्न चाहिँ छोडेको छ।
कहिले कहिले छोडाइ
त्यस्तै हो, कलिलो छिप्पेको सबै। ल हामी चाहिँ अब खाजा नास्ता सबै भएर हामी चाहिँ अब घरतिर लागेको है। अब घरसम्म पुग्दा अझ के के हुन्छ अब थाहा छैन होइन, अहिले बाटोमा छु। अब खाजा नास्ता भएर हामी चाहिँ अब फुल भएर हिँडेको।
त्यहाँ पकाउनुको मजा आएको
ल हेर्दै जानु होला तपाईँहरू पनि के कस्तो हुन्छ। हो बहिनी चाहिँ अब खुसी भएर हिँडिरहेको छ।
यो फुल भन्नाले
अब दाजु चाहिँ पुरै बाइकमा मस्त सुतिरहनु भएको छ, गर्मीले के हो होइन, बाइकमाथि स्कुटीमाथि मस्त सुतिरहनु भएको रहेछ। हामी चाहिँ पुरै बाटोमा
अघि जाँदा पनि सुतिरहनु भएको थियो, अहिले आउँदा पनि सुतिरहे। काहीँ त सास त गएको छैन नि गाइजहरू।
यो चाहिँ किन मैले भिडियो बनाएको भने चाहिँ होइन, अघि हामी अब जङ्गल जाँदाखेरि पनि सुतिरहनु भएको थियो होइन, अहिले हामी फर्केर आउँदा पनि सुतिरहनु भएको रहेछ क्या पुरै स्कुटीमा।
मैले अघि नै भने नि यस्तो गर्नु
हेर्नु न त्यो कसरी सुतिरहनु भयो पुरै। त्यही कारणले मैले भिडियो बनाएको कि। हामी अब अघि जङ्गल जाँदा पनि सुतिरहनु भएको थियो, अहिले आउँदा पनि सुतिरहनु भएको रहेछ। हामी कति 11 बजे होइन 1 बजीतिर गएको थियौँ होइन, अहिले बेलुका भइसक्यो, अहिलेसम्म सुतिरहनु भएको रहेछ।
मैले अघि घाँसले यसो छुइदिउँ कि जस्तो लागेको थियो, नछुइदिएको।
त्यही कारणले मैले भिडियो बनाएको कारण चाहिँ त्यही हो होइन। अब केही भयो कि भनेर यसो भिडियो बनाएको हो, नभए त किन भिडियो बनाउनु होइन। ल गाइजहरू हामी चाहिँ फेरि यो अर्को तरकारी टिप्दैछु क्या अरे, बाटोमै घर छेउमै भएको कारणले। यो चाहिँ के अरे
बिहा।
बियाँ भन्छ अरे यसलाई। यो पनि खान्छ हामीतिर। यो पनि यस्तो हुन्छ, यस्तो फुल फुल्छ, यस्तो गेडा हुन्छ। यसलाई काटेर एकछिन एकछिन भिजाएर अथवा एक रात भिजाएर एकछिन भिजाएर होइन पकाउनु पर्छ, नभए त तितो हुन्छ। यो पनि यस्तो हुन्छ यसको बोट, यसको गेडा पनि पकाएर खान्छ हामीले चाहिँ। यो चाहिँ बहिनीको फेभरेट तरकारी हो कि, त्यही कारणले बहिनीले टिपौँ भन्यो, अनि त्यही कारणले हामी चाहिँ टिप्न आएको, हिजो पनि टिपेर लगेर पकाएर खाएको थियो क्यारे। अनि मेरो बुढी चाहिँ ऊ त्यहाँ टिपिरहेको छ क्यारे पुरै। यो चाहिँ जताततै हुन्छ यो यसको बोट चाहिँ होइन। अब त्यही हो, कोही मान्छेले खान्छ कोहीले खाँदैन होइन, हामीले चाहिँ खान्छ क्यारे, त्यही कारणले हामी टिपिरहेको। अनि अब कति भेट्छ अब घर पुगेर अब हेर्छु, अहिलेको लागि यति नै। ल गाइजहरू, हामी चाहिँ फाइनली घर आइपुग्यो होइन। अब घर आइपुगेर आराम गरेर बसिरहेको छु। हामीले ल्याएको तरकारी चाहिँ यहाँ छ। यो चाहिँ बियाँ भन्छ यसलाई चाहिँ होइन। यो एउटा खुर्सानी चाहिँ मेरो बुढीले चोरेको हो कि, त्यो यता पनि रहेछ, दुई तिनवटा रहेछ, त्यो चाहिँ अर्काको चोरेको।
एउटा मात्र छ त्यहाँ।
यो चाहिँ मोरङ्गे साग हो होइन, हामीले यति पाइयो मोरङ्गे साग।
यिनीहरू
यो चाहिँ अघि बाटोमा आउँदा आउँदै टिपेको। यो चाहिँ घर नजिकै पाउँछ, यो बियाँ भन्छ, यो चाहिँ घर नजिकै टिपेको।
पहिले कि भेष खोलौँ पसिनाले भिज्यो, फोहोरी भयो है ठुमाले फोहोरी भयो।
हामी चाहिँ आएर यहाँ आराम गरेर बसिरहेको छ सबै होइन। अनि हाम्रो बुवाहरूले चाहिँ रक्सी पारेर अझै सकेको छैन रहेछ, बसिरहनु भएको छ। अनि यता हाम्रो बुढाहरू छ, अर्को यता छ होइन। ल गाइजहरू, आजको लागि भिडियो यति नै। अब अरू भिडियो बिस्तारै बनाउँदै गरौँ ल। आजको लागि चाहिँ यति नै।
छोरी पनि हाल्नु
सबैलाई see you, tata, bye bye.
भयो।